सो welcome छ गाइज चाहिँ हाम्रो न्यू ब्लगमा। अनि पछि सबै सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु होइन। अनि के भन्छ अरे, आज चाहिँ के भन्छ कलेज गएँ, कलेजबाट गएर अनि पछि हल्का के भन्छ निद्रा पनि लागेको थियो। अनि निद्रा लागेर सुतिरहेको थिएँ कि, सुतेर अनि भर्खर उठेँ। अनि पछि अहिले चाहिँ यस्तै 11 बजिरह, 11 बजे खाना खाएर 12 बजिहाल्छ सायद मेबी। के भन्छ अरे, अब चाहिँ म के गर्मी चाहिँ यस्तो गर्मी चाहिँ एक दिन कहिले राम्रो मौसम गर्छ, कति बेला फेरि कस्तो मौसम गर्छ थाहा छ होला तपाईँहरूले। अनि के भन्छ अरे, अब चाहिँ म नुहाउने हो। अनि पछि नुहाएर अनि टक्क पारेर डुल्न अहिले पछि जान्छु होला भाइहरू आएपछि। अनि पछि त्योभन्दा पनि कुरा के हो भन्दाखेरि एउटा भाइले चाहिँ मलाई स्कुल बोलाएको थियो। अनि पछि स्कुलै जान पाएको छैन कि, जाऊँ कि नजाऊँ भन्ने भइरहेको छ क्या। गयो के भन्छ भने त्यसले बोलाएको छु, बोलाएपछि आइस भन्थ्यो, त्यही भएर बोलाउने बोलाएको छैन त्यो मान्छेले, म जानु पनि पाएको छैन। अनि के भन्छ अरे, अब चाहिँ म नुहाउँछु अनि नुहाएर अनि टक्क देखाउँछु तपाईँहरूलाई। गर्मीले पुरै छाड्दिनु चिर्काइरहेको छ पुरै। अनि पछि पानी पनि नजिकै आइसक्यो क्या, यति नजिकै आएको पानी। यस्तो अब झन् पानी जति ताने पनि केही पनि हुन्न, स्मार्ट स्मार्ट तान्यो अनि ए बाल चाहिँ नुहायो, मजा छ। अनि पछि अब झन् खेती पनि आउँदैछ, खेती आयो भने झन् झ्याउ हुन्छ गाइज, त्यही नै हो, हेर्दै गर्नु। अनि के भन्छ अरे, अहिले हामी चाहिँ सुत्ने यस्तो ठाउँ हुन्छ कि सुत्नको लागि यस्तो पनि हुन्छ। अनि पछि गाई चाहिँ हाम्रो मम्मीले चाहिँ चल्ला मार्दै हुन्छ, मलाई फेरि टिट लाग्छ कि हेर्नु नै काठलाई, हे भगवान् पापी भनेर हामीलाई खानु मन छ, त्यही भएर खानुला हामी के भयो त हजुर। अनि पछि हाम्रो मम्मी फेरि भगवान्को भक्त फेरि हेर्नु, रुद्राक्षको माला फेरि यता छाडेर। अनि के भन्छ अरे, यसै गरेर मलाई पनि दिनुभएको छ मेरो मम्मीले फेरि। अनि के भन्छ भने मेरो चाहिँ यतातिर छ, मेरो रुद्राक्ष माला चाहिँ यतातिर छु होइन। अनि जय श्री राम जय मा। अनि पछि के भन्छ अरे, अरू कुरा के हो भन्दाखेरि मैले चाहिँ गाजल लगाएको छु गाइस, कस्तो देखिरहेको छु भन्नु नि त। मलाई होइन पुरा जस्तो मैले गाजल लगाउँछु नि त, मलाई फेरि कस्तो आँखा दुख्छ, आँखा दुखेर मलाई फेरि चस्मा लगाउनु राम्रो लाग्दैन। अनि त्योभन्दा बरु गाजल लगायो, गाजल लगाएपछि फेरि भोलि बिहान फेरि मस्तसँग फ्रेस आँखा देखिन्छ, क्लियर देखिन्छ। त्यो हो कि गाजलको पावरको मतलब भने त्यही नै हो, गाजल लगाउनु चाहिँ दामी हुन्छ। अनि पछि त्यही नै हो। मम्मीले चाहिँ अब कुखुरा काट्दै हुनुहुन्छ, म चाहिँ यतातिर छु। अनि के भन्छ अरे पानी ल, अनि के भन्छ मैले चाहिँ पानी तताउनु जाँदैछु है, पानी तताउनु जाँदैछु म। मलाई फेरि टिट लाग्छ कि चल्ला मारे फेरि चल्ला काटेको देख्दाखेरि अर्कै लाग्छ, नराम्रो लाग्छ। पहिला त काट्थेँ मैले, अनि जबबाट आफूलाई अलि थाहा पाइयो त्यो भएर चाहिँ मलाई काट्नुमा इन्ट्रेस्ट पनि लाग्दैन। त्यही नै हो। म चाहिँ पानी तताउँदैछु अब टक्क पारेर। ए बा मेरो ढाड दुखेर मर्न लाग्छु म, बड्डो भइसक्यो गाइस। हाम्रो घरमा मलाई एउटा गर्लफ्रेन्ड चाहिएको छ। प्लिज कसैले मलाई मन पराउनुहुन्छ भने मलाई म्यासेज गर्नु होला, म तपाईँहरूलाई I love you to भनिदिन्छु नि त, के छ र आफ्नै त हो होइन र गाइस। लाइट नबालेर म नदेखिन सकेको हुन्छु होइन, म किनकि कालो छु नि त। र म अब चाहिँ पानी तताउँदैछु, तपाईँहरूलाई देखाउँछु म। ओके, हामी चाहिँ मासु खाने भए आउनुहोस् फेरि टक्क पारेर मासु होइन हाम्रो घरमा चाहिँ पाकिरहेछ। अनि के भन्छ भने मासु खान्न भनेको थिएँ, फेरि दाँत यहाँ फेरि दाँत दुख्यो कि, दाँतले के भन्यो भने मासु खानु त बबी आज भन्यो, त्यही भएर आज मासु खाइदिउँ भनेर। न त खानु त मन थिएन मलाई, खासै खानु त मन लाग्दैन। फेरि यो दाँत यहाँ त नि यो 1 2 3 4 5 पाँचवटा दाँतले खा खा भन्छ, ठिकै छ खान्छु। अब दाँतलाई भन्नु पऱ्यो हो कि मम्मी, एक दुईचोटि त खानु पऱ्यो, अब दाँतको पनि दाँतले भन्यो भने मान्नु पऱ्यो होइन। अनि पछि यही हो मासु खासै मिठो लाग्दैन मलाई यस्तो यो झन् यो के अरे लोकल हो कि के अरे, लोकल भाले झन् कति मिठो लाग्दैन कि छिछि। ठिकै छ अब 1 2 3 4 5 पाँचवटा दाँतले भने खा बबी भने ठिकै छ, खान्छु म गाइज होइन। आँखा आज गाजल लगाएको आँखामा कस्तो देखिरहेछ भन्ने कुरा हो क्या गाइज। हाम्रो फुल भिडियो चाहिँ युट्युब च्यानलमा छ। अनि के भन्छ भने कतिको रमाइलो गऱ्यौँ आज, मासु सासु कसरी काट्यौँ सब छ, हेरिदिनु होला, सबले माया गरिदिनु होला। अनि के भन्छ मासु चाहिँ यस्तो हुँदैन गाइज होइन। म चाहिँ के भन्छ भने तपाईँहरूलाई देखाउनु पाएन, तर मैले कपडाहरू सबै धोइदिइसकेँ क्या। म जस्तो मान्छे हुनुपर्छ, म कपडा एकैछिन धोइदिइहाल्छु, मलाई केही पनि लाग्दैन कपडा धुनमा। अनि पछि मम्मी चाहिँ उता चल्ला सल्ला बनाउनु, चल्ला कुखुरा काटेको बनाउँदै हुनुहुन्छ, म चाहिँ यतातिर छु। अनि पछि म चाहिँ त्यो भाइलाई कुरिरहेको छु कि यार त्यो कतिखेर आउने हो भन्ने भइरहेछ, मलाई टेन्सन लागिरहेछ। त्यो आए पनि के भन्छ कतैतिर डुल्न जाने हुन्थ्यो, अनि डुल्न गएर अनि यसो घुमिफिरी गरेर आउने हुन्थ्यो। यो चाहिँ आउँदै खाने कि अझै छैन कि। अनि पछि म चाहिँ अब घर जान्छु। त्यो आए पनि हुन्थ्यो कि, रमाइलो भन्ने चिज त्यो आएपछि हुन्छ बबाल। अनि पछि त्यही नै हो गाइज। हाम्रो घरमा फेरि चल्ला, फेरि घिनामन चल्ला, यस्तो गरेर चल्ला हेर्नु न, राम्रो लाग्छ तपाईँलाई यस्तो गरेर घिनामन चल्ला? छि, मनै पर्दैन। आइसक्यो ल गाइज। अनि पछि चल्ला भित्र ल्याउने होइन र? हेर्नु नि चल्ला के भन्छ अरे। हामी चाहिँ भुजा ल्याउनु जाँदैछौँ। हाम्रो दिदीले चल्ला हेरिरहनु भएको छ यतातिर। अनि पछि हेर्नु न हाम्रो गाउँतिर पुरै सबमा भइसक्यो, क्लिन भइसक्यो कि, अब खेत रोप्ने मात्रै छ। अनि के भन्छ भने हामी चाहिँ, म चाहिँ त्यो ल्याउनु जाँदैछु कि, भुजा ल्याउनु जाँदैछु मासुसँग अनि भुजा खाने भनेर मम्मीले खाने भन्नुभयो। अनि पछि मम्मीको लागि पनि के नै भन्ने त हेर्नु न, पैसा फेरि देख्नु भएको पैसा, पैसा राख्ने स्टाइल फेरि चेन्ज छ फेरि मेरो। अनि पछि हेर्नु खेत खेत हिँडिरहेको छु गाइज म चाहिँ होइन। अनि पछि यस्तै छ। आज मासु खानलाई, मासु पनि सधैँ खान्छ हामी त, अस्ति अन्टी आएको बेला पनि खायो, तर त्यही पनि अब हुन्छ नि आफूलाई मजा भन्ने चिज। सर्प आउला र फ्याँ टोक्ला र फेरि मासु खाने अरे लागि सेट यार। म चाहिँ अब भुजा ल्याउनु जाँदैछु। भुजा ल्याएर तपाईँलाई हेर्नु न हाम्रो बिहार गाउँमा कस्तो कस्तो बिहार भइसक्यो। कसैलाई रोपिदिन आउनु मन छ भने आउनु है गाइज, टक्क पारेर आएर यसो सहयोग गरिदिनु होला किन भन्न चाहन्छु म। अनि पछि ल म चाहिँ अब जाँदैछु होइन। पसल हाम्रो फेरि यहीँ हो, थाहा त होला तपाईँहरूलाई, पिचोक पसल। पिचोक पसलमा गएर म तपाईँहरूलाई एकछिनमा देखाउँछु गाइज। म चाहिँ अब पसलमा गएर किन्छु। ल ल्याइसक्यौँ गाइज है, भुजा ल्याइसक्यौँ। अब भुजा टक्क पारेर घर जाने हो। घर गएर यसो खाइपी मजा आउँछ। अहिले फेरि देखाउँछु नि म तपाईँहरूलाई गुवाम गुवाम खाएको भन्ने रे अझ। अनि पछि हाम्रो चाहिँ दिदी आज सायद आउन सक्दैन होला, दिदी उतातिर गएको छ कि फुपूको घर गएको छ। अनि त्यही भएर आज मम्मी म मात्रै छौँ। अनि पछि मम्मी र म मात्रै भएर होला। अनि ल खाइदिउँ न त भनेर खाइदिउँ भने हो, तर अलिकति झ्याउ त लागिहाल्छ, दिदी भएपछि सबै भएपछि मजाले खाने हुन्छ। अनि पछि के गर्नु, ठिकै छ, केही छैन। मलाई फेरि धेरै मासु पनि मिठो लाग्दैन फेरि। अनि पछि मासु खाने फेरि त्यस्तो इन्ट्रेस्ट पनि छैन कि मलाई। अनि खायो भने धेरै खान्न, हल्का हल्का। रोपाइ हेर्नु न कति दामी, एउटा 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 बिहार रोपाइ। आम्मा के भन्न सकिन्छ र। भुजा 30 रुपियाँको भुजा गुवाम गुवाम खाइन्छ, चिन्ता नगर्नु। भनेपछि ल गाइज, ल है हामी चाहिँ खाँदैछौँ है, खाँदैछौँ। खानामा चाहिँ हाम्रो रेसिपी भन्ने रहेछ। हामी चाहिँ खाँदै जान्छौँ है, यी लन्च मासु खानु। त्यो हालिदिउँ न, रस हालिदिउँ न। हाम्रो चाहिँ
दिउँसोको नास्ता हो।
दिउँसोको नास्ता फेरि यो फेरि कोतर्ने हो, फेरि कसै कसैलाई धार कराउनु मन छ भने भन्नु होला, धरम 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 कोतारिदिउँला, के छ र होइन। मलाई फेरि यस्तो मासु त खासै मिठो लाग्दैन, त्यही पनि अब फेरि जबरजस्ती खुवाउनुहुन्छ, ठिकै छ, म खान्छु, पहिला ट्राई गर्छु है। खासै मिठो छैन, ठिकै छ। नास्ता खानुपर्छ, नास्ता फेरि अहिले साँझ फेरि अहिले स्पेसल मासुको अहिले भट्यारा है, भट्यार हुन्छ फेरि। हेर्नु गर्नु गाइज होइन, हामी चाहिँ खाँदैछौँ। मिठो छ, मिठो त नआउनु होइन, खाँदाखेरि मिठो त जसलाई पनि भइहाल्छ। मासु यता अर्कै हामीले जिताएछौँ खाऊँ, तर त आइमिस भयो। ल गाइज, हामीले चाहिँ ज्ञानज्योतिको प्यारी हाम्रो सिस्टर हुन्। आमामा मैले चाहिँ यो स्टोरी अरू त्यसमा हालिदिन्छु, युट्युबमा हालिदिन्छु, हेरिदिनु ला टक्क पारेर।
रिजन है जा नङ भट्टे मान्छे
अनि पछि हेर नङ हेर्नु न, यस्ता स्विटी नङ खाने पुरै छाडिदिनु।
के गर्न
अहिले खान्छ यस्तोहरू।
अहिले
बिल्लु भाइको म वेटिङमा छु गाइस।
नगरेन।
अनि पछि म चाहिँ आइफोनको लागि यतातिर यसो फोटोसोटो खिचौँला भनेर। मेरो
आयो भने यहाँ तेरो जहिले किनिदिइहाली किनेर राखिदियो ससुरा बाबा किनिदियो त्यो।
कति राम्रो छ मेरो मोबाइल, आमा मेरो आइफोनभन्दा नि ठुलो कुरो हो नि यो मेरो त 16 प्रो म्याक्स भन्ने थाहा भएको छ नि। तेरो जस्तो होला र घिना मोबाइल।
मोबाइल दिए गाडी मोबाइल नि तेरो जस्तो नि।
ए त्यही त, तेरो तसँग एउटै मोबाइल छ नि,
दसमा पनि आइफोन आउँछ कि बाबाले पठाइदिन्छ
साँच्चै र 10मा आइफोन आउनेको।
आयो भने त फोटो
ल ल ल ल, फेरि नहुनुपर्छ, फेरि बोधी खान्छ फेरि घट्टै फेरि।
त्यति होइन बारे।
गाइज यो 10 क्लियर गर्न लागिसक्यो, 10मा आउँछ भनेपछि यार मलाई पागल पागल हो बनाउन लागेको थियो मलाई साइकोले।
पागल पागल बनाउनै पर्दैन।
म चाहिँ अब बरफ सरफ खाएर टक्क पारेर जान्छु होला उतातिर घरतिर। अनि पछि त्यही नै हो गाइज, हेर्दै गर्छ होला हजुरहरूले। चाहिँ म बिराज भाइ घर जाँदैछु होइन। बिराज भाइ घर गएर अनि बिजोग जाने भन्थ्यो अनि त्यहाँदेखि त्यसको चामल ल्याउने छ अरे, त्यही भएर जाने भने अब के हुन्छ अब त्यो भएर थाहा भएन। अनि पछि अमृतको घर गएको थियो, अमृतको घर फेरि तालै हराएको थियो त्यो मान्छेले। ठिकै छ भन्ने आइडिया होइन। खेती लागिसक्यो, पानी यसरी भरिँदैछ डम डम। अनि पछि अब चाहिँ फेरि बर्खायाममा फेरि बवाल हुन्छ कि हामी फुटबल खेल्छौँ कि बर्खायाममा फेरि मस्तसँग। पछि कति साह्रो आएको कि त्यही हो गाइज। अनि पछि विराज भाइको घरतिर जानुपर्छ, त्यसले फेरि नराम्रो मान्छ नि त, त्यो फेरि मेरो घर आएको हुन्छ। मेरो फेरि यो दाँत दुखेर पुरै छाडिदिने कि दाँतले यस्तो बनाइराख्नु, मेरो दाँतको स्ट्रक्चर नै बिग्रिसक्यो। त्यही हो गाइज। कपाल पनि हेर्नु न आम्मा। म चाहिँ अब जाँदैछु। अनि पछि हेर्नु न हाम्रो गाउँमा यस्तो छ बबाल। हामी चाहिँ आइसक्यौँ विराज भाइ घर। हिजो हामीलाई रातिमा होइन, रातिमा भन्नाले बिहान बिहान 7:00तिर के आली खन्छु भने आली खन्न लाग्यो। अनि पछि खन त खन्यो बाबुले, ए लतर पतर त भयो यसको काम पनि कस्तो हुन्छ र होइन। गएँ अनि खनिदिउँ होइन, रमाइलो भयो। म चाहिँ विराज भाइ घर जान्छु। अनि पछि सायद यसले मम्मीलाई सोध्छ होला चामल किन जाने हो कि नै भनेर। त्यो पछि चाहिँ हामी यसो घुम्न जान्छौँ। गर्मी पुरै छ कति धेरै, थाहा पाउनु भयो होला। मासु खाएर मेरो दाँत दुखिरहेको, त्यही नै हो। आइसक्यो। हेर्नु गाइज होइन, एउटा जाबो औँठीको लागि यसले मलाई जाबो एउटा औँठीको लागि यसले नाटक गरेको। मैले मेरा घरमा पाँचवटा औँठी छन् कि
अहिले पाँचवटा आउँछ, अहिले म आठ छान छान लाग्छु अहिले म।
चाँदीका औँठी भन्नुहुन्छ भने यति धेरै छन् नि, कुरै छाडिदिनु। जाबो एउटा यसले औँठी सुन
तिमी के गाई, तिमी काला धागाका तिमी तिमी देखाएर भइहाल्छ मलाई।
यस्तो हातमा लगाउने ब्रान्डेड नि त, हेर्न खाप्छ है खाप्छ नयाँ बाबु क्या ज्याकेट हेर्नु न। जाब एउटा औँठीको लागि टिनमाथि चढ्न खोज्छ क्या गाइज, आफ्नो घरको यत्रो दुई फ्ल्याटको घरमा टिनमाथि चढ्नु खोज्छ कि।
टिनमाथि रे मुला।
हेर्न कस्तो खाप्छ छ फेरि। ओहो के गर्नु र गाइज, यस्तालाई त के भन्नु सक्छ ढोडालाई, ठिकै छ के भन्नु र। ल गाइज चाहिँ म चाहिँ अब घरतिर जान लागिसकेँ, घर अनि यसो अब भिडियो सिडियो अपलोड सपलोड गर्नुपर्छ। अनि मासु सासु खाएको अनि टक्क देखाइरहेको छु तपाईँहरूलाई होइन। डनुलाई हेर्नु न, यहाँको डनु र ओनार ए रैला गरेर रैला मोज गरेर लाइक गरिदिनु ल। तैँले के सब्सक्राइब गरिदिनु लागि आँखा ल ल ल ल ल। म चाहिँ अब घरतिर पुगिसकेँ, पुग्न आँटिसकेँ। अब के भन्छ अरे, ल हामी चाहिँ अब अर्को भ्लगमा भेटौँ ल। आजको भ्लग चाहिँ यति नै गाइज। ल गाइज हामी चाहिँ अर्को भ्लगमा भेटिन्छौँ, बाई बाई ल।